अघिल्लो आर्थिक वर्ष सङ्घटित संस्थाहरूको पूर्वयोग्यता परीक्षा दिन नपाएर वा फेल भएर लिखित परीक्षामा सहभागी हुन नपाउने साथीहरू धेरै हुनुहुन्छ। करिब करिब 75% भन्दा बढी साथीहरूले चाहिँ प्री टेस्ट पास गर्न सक्नुभएको थिएन र उहाँहरूले चाहिँ सङ्घटित संस्थाहरूबाट खुल्ने कुनै पनि विज्ञापनमा, चौथो तहको कुनै पनि विज्ञापनमा चाहिँ रिटन एक्जाममा फारम समेत भर्न पाउनु भएन। र यसपालि पनि यदि तपाईँहरूले मेहनत गर्नु भएन वा पढ्नु भएन भने अबको 1-2 महिनामा खुल्दै गरेको सङ्घटित संस्थाहरूको चौथो तह, पाँचौँ तह, छैटौँ र सातौँ तहको विज्ञापनमा आगामी आर्थिक वर्षमा तपाईँहरूले कुनै पनि फारम चाहिँ भर्न पाउनुहुन्न है। यो कुरा चाहिँ तपाईँहरूको ध्यान आकर्षण होस् र आजैदेखि तपाईँहरूले सङ्घटित संस्थाको पूर्वयोग्यता परीक्षाको तयारी थालिहाल्नुहोस्। पछि तपाईँहरूले टाइम भयो भने चाहिँ रिटन एक्जामको तयारी गर्दा पनि हुन्छ। अहिले चाहिँ तपाईँहरूले पूर्वयोग्यता परीक्षाको लागि तयारी गर्ने एउटा मुख्य समय हो। हामीले चाहिँ आजबाट यो सङ्घटित संस्थाहरूको चौथो तह, पाँचौँ तह र छैटौँ तहको लागि चाहिँ समयले भएसम्म चाहिँ युट्युबमा पनि, वाट्सएपमा पनि र उता टिकटकहरूमा पनि तपाईँहरूको लागि भिडियोहरू पनि तयार गर्नेछौँ, नोटहरू पनि हामी तयार गरिराखेका छौँ र तपाईँहरूको हेल्पको लागि चाहिँ एक्जामसम्मको लागि चाहिँ हामी जुटेका छौँ, जुट्नेछौँ र तपाईँहरूले पनि हामीसँग जोडिएर अधिकतमभन्दा अधिकतम लाभ लिन सक्नुहुन्छ। र आज चाहिँ हामी यो सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2083 बाट चाहिँ तपाईँहरूलाई आउन सक्ने इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा छलफल गर्छौँ र डेली रूपमा यो एमसिक्यू टेस्टहरू भइराखेको हुन्छ। तपाईँहरूले चाहिँ कन्टिन्यू रूपमा भिडियोहरू हेर्नुभयो, नोटहरू पढ्नुभयो भने बजारमा कुनै क्लासहरू लिन पनि आवश्यक भएन र किताबहरू पनि किन्न आवश्यक हुँदैन। किनभने धेरै साथीहरूले गत वर्षमा पनि हामीले चाहिँ यो वाट्सएप र भाइबर च्यानलहरूमा चाहिँ प्री टेस्टको यो मक टेस्टहरू गराएका थियौँ। त्यो हुँदाखेरि चाहिँ धेरै साथीहरूले नाम निकाल्नु पनि भएको थियो है। त्यसैले तपाईँहरूले पनि आजैदेखि यी कन्टेन्टहरूलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। र यदि तपाईँहरूलाई चाहिँ यो सङ्घटित संस्थाको पूर्वयोग्यता परीक्षाको अहिलेको अपडेटेड नोट आवश्यक छ भने तपाईँहरूले माथि दिएको वाट्सएपमा मेसेज गरेर लिन सक्नुहुन्छ। उक्त नोटमा तपाईँहरूले अहिलेको आर्थिक सर्वेक्षण, बजेटका कुराहरू, सबै कुराहरू, अहिलेसम्मका समसामयिक कुराहरूलाई पनि समावेश गरेर चौथो तह र पाँचौँ तहको कम्प्लिट नोट तयार गरिएको छ। त्यसका लागि चाहिँ तपाईँहरूले वाट्सएपमा मेसेज गरेर लिन सक्नुहुन्छ। र अब हामी यो क्वेसनहरूमा जाउँ। यो चाहिँ 2083 सालको सार्वजनिक संस्थानहरूको वार्षिक स्थितिको समीक्षा प्रतिवेदन हो, जुन चाहिँ अर्थ मन्त्रालयको येलो बुक पनि भनिन्छ। यसबाट आउन सक्ने केही क्वेसनहरूलाई हेरौँ। सबैभन्दा पहिलो क्वेसन रहेको छ, नेपालमा हाल अस्तित्वमा रहेका कुल सार्वजनिक संस्थानहरूको सङ्ख्या कति छ भन्ने क्वेसन छ। यसको सही आन्सर रहेको छ 45। अहिले चाहिँ 45वटा सार्वजनिक संस्थानहरू रहेका छन्। त्यस्तै 2 नम्बरमा रहेको छ, नेपालमा सार्वजनिक संस्थान स्थापना गर्ने क्रम विक्रम सम्वत 1993मा कुन संस्थानको स्थापनासँगै सुरु भएको मानिन्छ भनेको छ। र यसको अप्सनहरूमा रहेको छ वीरगञ्ज चिनी कारखाना, कृषि सामग्री कम्पनी, विराटनगर जुट मिल उद्योग, नेपाल औषधि लिमिटेड। र यसको सही आन्सर गेस गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ विराटनगर जुट मिल उद्योग। त्यस्तै 3 नम्बरमा रहेको छ, समीक्षा प्रतिवेदन 2083 अनुसार अस्तित्वमा रहेका 45वटा सार्वजनिक संस्थानहरूमध्ये पूर्ण सरकारी स्वामित्वमा भएका संस्थानहरू कतिवटा छन् भनेर भनेको छ। र यसको अप्सनहरूमा दिएको छ 20वटा, 25वटा, 27वटा वा 34वटा। र यसको सही आन्सर रहेको छ अप्सन क 20वटा रहेको छ। 20वटा चाहिँ पूर्ण सरकारी र 25वटामा चाहिँ अधिकांश स्वामित्व रहेको छ। त्यस्तै 4 नम्बर क्वेसन हेरौँ। सार्वजनिक संस्थानहरूलाई कार्यप्रकृतिका आधारमा 6वटा क्षेत्रमा वर्गीकरण गरिएको छ, जसमध्ये कुन क्षेत्रमा सबैभन्दा बढी संस्थानहरू रहेका छन् भनी सोधिएको छ। औद्योगिक क्षेत्र, वित्तीय क्षेत्र, सेवा क्षेत्र र सार्वजनिक क्षेत्र। यसको सही आन्सर रहेको छ सेवा क्षेत्र। र सेवा क्षेत्रमा सबैभन्दा बढी 11वटा चाहिँ संस्थानहरू छन्। त्यस्तै 5 नम्बरमा हेर्नुहोला, आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म सार्वजनिक संस्थानहरूको कुल सम्पत्ति कति पुगेको छ भनी सोधिएको छ। र यसको सही आन्सर रहेको छ अप्सन ग 32 खर्ब 6 अर्ब 91 करोड रहेको छ।
त्यस्तै 6 नम्बर क्वेसनमा सोधिएको छ, आर्थिक वर्ष 2081-82 सम्म सार्वजनिक संस्थानहरूमा नेपाल सरकारको कुल सेयर कुल लगानी चाहिँ कति पुगेको छ भनेको छ। यो चाहिँ सेयर र ऋण दुइटै गरेर कुल लगानी चाहिँ सोध्यो भने चाहिँ यसको सही आन्सर रहेको छ अप्सन ख, नेपाल सरकारको कुल लगानी 7 खर्ब 98 अर्ब 56 करोड 65 लाख पुगेको छ है त, सरी 35 लाख। 7 नम्बरमा हेर्नुहोला, नेपाल सरकारको कुल लगानी मध्ये आर्थिक वर्ष 81-82 मा सेयर लगानी र ऋण लगानीको हिस्सा क्रमशः कति रहेको छ भनिएको छ र यसको सही आन्सर रहेको छ अप्सन क। अप्सन कमा दिएको छ सेयर चाहिँ रु 3 खर्ब 70 अर्ब 25 करोड र ऋण चाहिँ 4 खर्ब 28 अर्ब 31 करोड चाहिँ रहेको देखिन्छ। त्यस्तै 8 नम्बरमा हेर्नुहोला, समीक्षा अवधिमा सार्वजनिक संस्थानहरूको कुल आम्दानी जिडिपीको कति प्रतिशत बराबर रहेको छ भनेको छ। एकदमै धेरै महत्त्वपूर्ण क्वेसन हो र यसको सही आन्सर रहेको छ अप्सन ग 11.80%। यो चाहिँ कुल आय जिडिपीको चाहिँ 11.80 हो र सञ्चालन आय भनेर सोध्यो भने चाहिँ, यदि अपरेसनल इन्कम भनेर सोध्यो भने चाहिँ 10.85% तपाईँहरूले लेख्नुहोला। 10.85% चाहिँ सञ्चालन आयको भयो र यो जिडिपीको चाहिँ 11.80% चाहिँ रहेको छ। त्यसै 9 नम्बरमा सोधिएको छ, आर्थिक वर्ष 2081-82 मा सञ्चालनमा रहेका संस्थानहरूमध्ये नाफा आर्जन गर्न सफल र घाटामा रहेका संस्थानको सङ्ख्या क्रमशः कति रहेको छ भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन ख, सञ्चालनमा रहेका मध्ये 27वटा चाहिँ नाफामा छन् र 16वटा चाहिँ घाटामा छन् भने 2वटा चाहिँ कारोबार शून्य छन्। यो कुरा याद गर्नुहोला। मैले फेरि पनि दोहोऱ्याएँ, सञ्चालनमा रहेका 27वटा नाफामा छन्, 27वटा नाफामा 16वटा घाटामा छन् र 2वटा चाहिँ शून्य कारोबार रहेका संस्थानहरू रहेका छन्। क्वेसन नम्बर 10 मा हेर्नुहोस्, समीक्षा प्रतिवेदन 2083 अनुसार सबैभन्दा धेरै खुद नाफा कमाउने सार्वजनिक संस्थान कुन हो भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन ग, नेपाल आयल निगम चाहिँ सबैभन्दा धेरै चाहिँ खुद नाफा कमाउने संस्थानको रूपमा रहेको देखिन्छ। र यदि तपाईहरुलाई यो सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको तह 4 र 5 को PDF note, complete PDF note आवश्यक छ भने तपाईहरुले चाहिँ माथि दिएको वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। यसमा तपाईहरुले चाहिँ यो लेटेस्ट आर्थिक सर्वेक्षण, त्यस्तै बजेट र येलो बुकको सम्पूर्ण डाटाहरू, परीक्षा केन्द्रित, संक्षिप्त, व्यवस्थित सम्पूर्ण टपिकहरूको कन्टेन्ट यो सबै एउटै पिडिएफमा तपाईहरुले पाउनुहुन्छ। फोर्थ र फिफ्थ लेभलको लागि तपाईहरुले 1 महिना या 1.5 महिनासम्म तयार गर्नुभयो भने पनि यसमा तपाईहरुले पास गर्न सक्नुहुन्छ है त। 11 नम्बरमा सोधिएको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार खुद नोक्सानी अथवा घाटा र ऋणात्मक सेयरधनी कोषका आधारमा सबैभन्दा कमजोर अवस्थामा रहेका संस्थान कुन हो भनेर सोधिएको छ र यसको सही आन्सर रहेको छ अप्सन ग, सबैभन्दा बढी खुद नोक्सानी तथा ऋणात्मक सेयरधनी कोष नेपाल वायु सेवा निगमको रहेको छ। यो त अब लास्ट इयर पनि घाटामा थियो, अहिले पनि एकदमै धेरै कमजोर नाजुक अवस्था छ भन्नु पर्यो है। 12 नम्बरमा सोधिएको छ, क्षेत्रगत रूपमा समीक्षा प्रतिवेदन अनुसार सबैभन्दा धेरै सञ्चित नाफा आर्जन गर्ने क्षेत्र कुन हो भन्ने सोधिएको छ र यसको सही आन्सर रहेको छ अप्सन ख, जनोपयोगी क्षेत्र। जनोपयोगी क्षेत्रको चाहिँ सञ्चित नाफाको सबैभन्दा धेरै सञ्चित नाफा चाहिँ सबैभन्दा धेरै छ, लगभग 98 अर्ब 50 करोड 92 लाख समथिङ छ। त्यो तपाईँहरूले नोटमा पाइहाल्नुहुन्छ। 13 नम्बर क्वेसनमा लेखेको छ, क्षेत्रगत रूपमा सबैभन्दा धेरै सञ्चित नोक्सान बिहोरेको क्षेत्र कुन हो भनेको छ। क्षेत्रगत रूपमा भनेको छ सबैभन्दा धेरै सञ्चित नोक्सान बिहोरेको क्षेत्र र यसको सही आन्सर रहेको छ अप्सन क, औद्योगिक क्षेत्र। औद्योगिक क्षेत्रको सञ्चित नोक्सान चाहिँ सबैभन्दा कम छ, सबैभन्दा धेरै छ र यसको चाहिँ सञ्चित नोक्सान हेर्नुहुन्छ भने 22 खर्ब समथिङ छ, 22 खर्ब 62 करोड जति होला। 14 नम्बरमा हेर्नुहुन्छ भने समीक्षा प्रतिवेदन 2083 अनुसार सार्वजनिक संस्थानहरूमा कुल कार्यरत जनशक्ति कर्मचारीहरूको सङ्ख्या कति छ भनिएको छ र यसको सही आन्सर रहेको छ अप्सन क, 30,352 जना रहेको छ। त्यस्तै 15 नम्बर क्वेसनमा हेरौँ, सार्वजनिक संस्थानहरूले राज्य कोषमा कुल कति योगदान पुर्याएका छन् भनेको छ। राज्य कोषमा चाहिँ अब लाभांश, आयकर, भ्याट आदिबाट चाहिँ योगदान कति छ भनेर सोधेको छ र यसको सही आन्सर रहेको छ अप्सन ख 1 खर्ब 64 अर्ब 96 करोड 26 लाख रहेको छ। त्यस्तै 16 नम्बरमा सोधिएको छ, सार्वजनिक संस्थानहरूबाट नेपाल सरकारलाई खुद लाभांश बापत कति रकम प्राप्त भएको छ भनी सोधिएको छ। यसको सही आन्सर रहेको छ अप्सन क 8 अर्ब 37 करोड 76 लाख। 17 नम्बरमा सोधिएको छ, हाल कायम रहेका कुल 45 सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी संस्थान कुन ऐन अन्तर्गत दर्ता भई स्थापना भएका छन्? एकदमै धेरै महत्त्वपूर्ण छ। यसको सही आन्सर रहेको छ ग कम्पनी ऐन बमोजिम। 18 नम्बरमा सोधिएको छ, प्रति कर्मचारीको औसत खुद नाफा योगदान कति छ? यो पनि धेरै महत्त्वपूर्ण छ। यसको सही आन्सर रहेको छ अप्सन ग 14.85 लाख चाहिँ प्रति कर्मचारीको औसत खुद नाफामा योगदान रहेको छ। 19 नम्बरमा सोधिएको छ, मन्त्रालयगत रूपमा हाल कतिवटा सङ्घीय मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थानहरू सञ्चालनमा रहेका छन् भनेको छ। अहिले चाहिँ मन्त्रालयगत रूपमा 8वटा मन्त्रालयहरू अन्तर्गत चाहिँ सार्वजनिक संस्थानहरू चाहिँ सञ्चालनमा रहेका छन्। यो पनि धेरै महत्त्वपूर्ण छ। त्यस्तै अन्तिम प्रश्न रहेको छ आजको लागि, कुन दुईवटा संस्थानको कारोबार शून्य वा निष्क्रिय अवस्थामा रहेको छ भनेको छ। शून्य कारोबार वा निष्क्रिय कारोबारमा रहेका संस्थाहरू कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ यसको सही आन्सर रहेको छ नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड र नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी प्रालीको कारोबार चाहिँ शून्य रहेको छ, अप्सन क यसको सही आन्सर हो। र आजको क्वेसनहरूको आन्सर चाहिँ तपाईँहरूले यसमा तालिकाहरूमा पनि यसरी प्राप्त गर्न सक्नुहुन्छ। यसको पिडिएफमा तपाईँहरूलाई ग्रुपहरूमा पनि राख्नेछु, फेसबुकमा पनि राखिदिनेछु। यति भन्दै आजको लागि चाहिँ हाम्रो यो एमसिक्यूको पहिलो दिन चाहिँ सकिएको घोषणा गर्छु। अर्को दिन चाहिँ अर्को टपिकमा हामी छलफल गरौँला। अध्ययनलाई निरन्तरता दिनुहोला। नमस्कार।